किसानहरूको हौसला प्रोत्साहन बढाउनको लागि आयोजना गरिएको यस कार्यक्रमका आदरणीय अध्यक्ष एवं कन्काई नगरपालिकाका नगर प्रमुखज्यू, श्रद्धेय उपमेयरज्यू, मञ्चासीन विशिष्ट व्यक्तित्वहरू, सहभागी सम्पूर्ण आदरणीय कृषक दाजुभाइ तथा दिदीबहिनीहरू, अगाडि स्वागत मन्तव्य भन्ने क्रममै उपमेयरज्यूले, कारितास नेपालका क्षेत्रीय संयोजकज्यूले र माननीय मन्त्रीज्यूले भन्नुभएका कुराहरूबाट हजुर हामी एकदम प्रष्ट छौँ। यहाँ जे जति प्रदर्शनी भइरहेको छ यसबाट पनि अब हामी हाम्रो स्वास्थ्य भावी सन्ततिहरूको लागि सत्मार्ग देखाउनको लागि कन्काई नगरपालिकाको स्वस्थ कृषि अभियानमा कारितास नेपाल र उद्योग कृषि तथा सहकारी मन्त्रालय र मातहतका निकायहरू सँगसँगै छौँ भन्ने कुरा चाहिँ यहाँहरूलाई मैले राख्न चाहेँ। म मुख्य गरी चारवटा कुरा भन्छु, त्यसपछि होइन सचिवले धेरै बोलेन भन्नुहोला, अरू गन्थन मन्थन नै गरौँला। जति चिजहरू प्रदर्शनी भइरहेका छन्, म कारितास नेपाल, कन्काई नगरपालिकाको कृषि शाखा र कृषि ज्ञान केन्द्रका प्रमुखलाई विनम्र के अनुरोध गर्छु भने यी भइरहेका प्रदर्शनी गरिएका उपजहरूमध्ये यो सिजनमा र अहिले भन्दा एक महिना अगाडि सबैभन्दा बढी उत्पादन भएको कृषि बाली वस्तु के हो? किसानहरूले किन ती बाली वस्तुहरू जसको खेती बढी भइरहेको छ मूल्य नपाएर सडकमा फाल्नु पर्यो? यहाँ उत्पादनमा गरेर प्रदर्शनीमा राखिएका कुन बालीहरूले त्यसरी एकल मात्रामा बढी उत्पादन गरिएको बालीको सट्टा अरू बाली उत्पादन गराइएको भए किसानहरूले मूल्य साह्रै थोरै कम पाउने र तिनै तहका सरकारहरूलाई झकझकाउन हामी पीडामा छौँ, हामी दुःखमा छौँ भन्ने अभिव्यक्ति प्रदर्शनी गर्नको लागि सडकमा फाल्नु पर्ने थिएन। आगामी वर्षदेखि यो योजनाका साथ, यो उत्पादन योजनाका साथ अगाडि बढ्नुपर्छ। हजुर हाम्रो अगाडि रहिरहेका कृषि उपजहरूमध्ये यो सिजनमा जतिसुकै मकै फलाउँदा पनि हाम्रा किसानहरूले सडकमा फाल्ने, मूल्य नपाउने, थन्क्याउन अप्ठ्यारो हुने अवस्था आउँदैन। मुख्य गरी टमाटर, काउली, बन्दा, मुला सबै क्षेत्रमा एकैचोटि धेरै उत्पादन हुने हाम्रो यो ठाउँको बाली लगाउने प्रणालीले गर्दाखेरि त्यही बेलामा बढी खेती हुने भएकोले समूह र सहकारी उद्यमीहरूले गरेको खेतीले त्यो बेलामा मूल्य पाएको छैन। फेरि कहिलेकाहीँ चाहिँ मूल्य बढी नै पाउँछ। यदि पारीतिरबाट 16 चक्के ट्रकमा ती चिज नआइदिने हो भने मूल्य पाउने अवस्था नै रहन्छ। यी सबैलाई जोखिमलाई ध्यानमा राखेर बजारको माग त्यो बेलामा कति क्षेत्रमा कुन बाली लगाउने भन्ने योजना, उत्पादन योजना बनाउनको लागि कारितासले पनि अगुवाई गरोस्। हाम्रो कृषि ज्ञान केन्द्रबाट यो चाहिँ कन्काई नगरपालिकामा उत्पादित कृषि उपजहरूको न्यूनतम बचत पनि ग्यारेन्टी छैन भन्ने गुनासो नआउने गरी, जसरी यो सुरुङ्गा क्षेत्र बन्द मुक्त छ भने जस्तै गरी कम्तीमा न्यूनतम बचत ग्यारेन्टी हुने गरी कृषि उत्पादन योजना बनाएर प्राङ्गारिक हिसाबले सुरक्षित उत्पादन गर्न अगाडि छौँ भन्ने हिसाबमा हिँड्नुपर्छ। मेयर साहेब र उपमेयर साहेब, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई मैले यो कुरा विनम्रतापूर्वक भने। पहिलो कुरा। दोस्रो कुरा, हाम्रो यही ठाउँमा साना मेसिनरी औजारहरूको उत्पादन गर्ने कार्य हाम्रै उद्यमी चाहिँ भाइहरूले गर्नुभएको रहेछ। ती मेसिनरीहरू हामीले पारीतिरबाट पैसा पारी पठाएर चाहिँ ती औजारहरू ल्याएर जुन किसिमले प्रयोग गरेका छौँ त्यसलाई प्रतिस्थापन गर्ने गरी यहाँ सञ्चालन भएको इन्जिनियरिङ वर्कसपलाई अझ त्यो उहाँले सोच सहित, आइडिया सहित इनोभेसन गर्नुभएको मेसिनरीहरू अझ प्रभावकारी र सजिलो बनाउन उद्योग कृषि तथा सहकारी मन्त्रालयमा हुनुभएका मेकानिकल इन्जिनियर र कृषि इन्जिनियरहरूलाई हामी आबद्ध बनाएर त्यसलाई प्रभावकारी गराउने काममा स्थानीय नगरपालिकासँग हामी सँगसँगै जान्छौँ। दोस्रो कुरा। तेस्रो कुरा सबैभन्दा खुसी लागेको, यो प्रदर्शनीमा जो जो आउनु भएको छ हरेकले केही न केही चिज ल्याएर यहाँ प्रदर्शनी गराएको हामीहरूले एकदम देखिरहेका छौँ। त्यो भएर नगरपालिकाको हुटुटी हामी जो कृषिमा आबद्ध भएका किसानहरू छौँ उहाँहरूलाई प्राङ्गारिक उन्मुख किसिमले कारितास नेपाल र प्रदेश सरकारसँग सँगसँगै हिँडेर हामीले उत्पादन गरेका कृषि उपजहरू सुरक्षित छन् र हामीहरूले उत्पादन गरेका कृषि उपजहरू बजारसम्म पुर्याउनको लागि हामीलाई सरम लाग्दैन भन्ने वातावरण बनाउने जुन प्रयास यहाँ भएको छ त्यो मानेमा पनि एकदम उत्कृष्ट किसिमले अगाडि बढेको छ भन्ने मलाई लागेको छ। अब रह्यो चौथो कुरा के भने स्वदेशी चिज उपभोग गर्नलाई अलि हामीलाई त्यति चाहिँ गौरव नलागेको हो कि महत्त्व नदिएका हौँ कि त्यो बानी र सोचाइ चाहिँ हामीले परिवर्तन गर्नुपर्छ। हामी कृषि उपजमा आत्मनिर्भर हुन सक्छौँ, हामीले उत्पादन गर्न सक्छौँ। हाम्रो उत्पादित कृषि उपजहरू आयातित भन्दा सुरक्षित किसिमले चाहिँ उत्पादन भएको छ भन्ने प्रेरणा मिल्ने गरी हामी अगाडि बढ्नुपर्छ। एउटा कुरा साह्रै चाहिँ हामीले चर्चा परिचर्चा गरेको सुन्छौँ, एक दिन खाएर के हुन्छ र, दुई चार दिन खाएर के हुन्छ र, यो आइपिएम भनेको र यो अर्ग्यानिक भनेको त केही पनि होइन भनेर अलि जानेका बुझेका हामी जस्ता शिक्षित बौद्धिक वर्गले पनि चोक चोकमा चिया चिया पसलमा अरूलाई प्रेरणा हौसला दिनुभन्दा पनि यो हुँदैन भन्ने किसिमले छ। त्यो सोचलाई चाहिँ आजको यो मेला प्रदर्शनीबाट हटाइदिउँ। हामीले आफूलाई व्यवहारमा उतार्न सक्दैनौँ भने पनि त्यो किसिमको नकारात्मक सन्देशले हामीहरू 40-50 वर्षमा लाग्ने बिमारहरू हाम्रा छोरा छोरी नाति नातिनाहरूलाई 10-12 वर्षमा लागिसकेको छ। हाम्रा 84 गर्नुभएका आमा बुवा हजुरबुवाहरूले चस्मा लगाउनु परेको थिएन। हाम्रा चाहिँ नाति नातिनीहरूलाई मन्टेश्वरी पठाउनु अगाडि नै चस्मा लगाउने काम गरिरहेका छौँ। कसले बिगारेका छौँ? हाम्रो बुवा र हजुरबुवाको पुस्ताले बिगार्नु भएको छैन। बुवा र हजुरबुवाको पुस्ताले दुःख गरेर तराईमा झरेर यत्तिको शिक्षित, यत्तिको जान्ने, प्रत्येकको हात हातमा मोबाइल लिने, हरेक चिजहरू एक सेकेन्डमा जान्ने वातावरण उहाँहरूले बुवाहरूले बनाइदिनु भयो। हामीले बिगारेका छौँ, अब हामी बिगार्दैनौँ। विश्वमा आएको प्रविधिसँग सँगसँगै भएर हाम्रा बाबु नानुहरूलाई पनि असल चाहिँ आनी बानी व्यवहार र कृषिसँग जोडिने, प्रकृतिसँग जोडिने, पर्यावरणसँग जोडिएर पर्यावरण यो हो भन्ने किसिमले चाहिँ सिकाउने किसिमले हामी अगाडि बढ्नुपर्छ र यो आजको कार्यक्रमले पनि त्यही सङ्केत दिन्छ भन्ने लागेको छ। अब नजिकबाट मैले सानो चाहिँ अवलोकनमा देखेको कुरा यो हो, कति चित्त बुझ्दैन हजुरहरूलाई, चित्त बुझ्दैन भने मलाई फोन गर्नु, मेयर साहेब उपमेयर साहेबलाई फोन गर्नु, हजुरहरूकै क्षेत्रको माननीय मन्त्रीज्यूलाई फोन गर्नु, कसरी हजुरहरूको यो उत्पादनलाई अझ व्यवस्थित अझ मर्यादित बनाउन सकिन्छ भन्ने काममा हामी गर्छौँ। यो जैविक, अर्ग्यानिक, आइपिएम विषादीको बारेमा केही भन्नुपर्ने लागेन। जति हामीले बुझेका छौँ, अब हामीले यो औषधि होइन विष चलाउँदैछौँ, यो विष नचलाइकन पनि हामीले यसरी उत्पादन गर्न सक्छौँ भन्ने जुन आजको सन्देश दिएको छ त्यो हिसाबले कन्काई नगरपालिकाका कुन कुन वडाहरू हुन्, वडाहरू सम्भव हुँदैन भने कुन कुन क्षेत्रहरू हुन्, ती क्षेत्रलाई क्रमशः प्राङ्गारिक अथवा आइपिएम क्षेत्र बनाएर अब रासायनिक विषादी र कतिसम्म सम्भव हुन्छ रासायनिक मल समेत प्रतिस्थापन गर्ने अभियानमा हिँड्नुहोस्। हामी नगरपालिकालाई वित्त हस्तान्तरण गरेर यो कार्य, यो अभियान नेपालमा नै फलानु चाहिँ नगरपालिकाको फलानु वार्ड फलानु क्लस्टरमा छ भन्ने कुरा पहिचान राख्ने सहित प्रदेशको एउटा गौरवको कार्यक्रम भएको छ, प्रदेशको एउटा उदाहरणीय कार्यक्रम भएको छ भन्ने किसिमले हामी अगाडि बढ्छौँ। अब अर्को कुरा, कृषक पाठशालालाई धेरै गाली पनि आउने गरेको छ, अब्जस पनि हुने गरेको छ। सिजनभरि उहाँहरूले तालिम त दिनुहुन्छ। अघि उपमेयरज्यूले भने जस्तो महिलाहरूमा कति सबलीकरण र क्षमता विकास भएको छ भन्ने हामीलाई थाहा छ, तर यही समाजमा यही क्षेत्रमा बसेका प्रबुद्ध वर्गहरूले स्मल is beautiful हो, हामी राम्रो बाटोमा जाँदैछौँ भन्ने किसिमको सोच मात्रै राखिदिनु भयो भने आइपिएमले केही गर्दैन, थोरै नाचगान पनि गराउँछ, महिला र दाजुभाइ दिदी बहिनीहरूलाई बोल्न र भाषण गर्न मात्रै चाहिँ सक्षम बनाउँछ भन्ने कुरालाई आजको यो प्रदर्शनी, यो गरिमामय समारोहले पनि त्यसलाई त्यसो होइन, हामी वास्तविक हिसाबले चाहिँ हाम्रो आफ्नो अभियानमा अगाडि छौँ भन्ने कुरा देखाएको छ। त्यो मानेमा पनि मलाई पनि धेरै चाहिँ भनौँ हौसला मिलेको छ र यो सवालमा आधारित चाहिँ परियोजना हो भन्ने कुरा पूर्व वक्ताहरूले भन्नुभएको छ। वास्तवमा सवालमा आधारित यसरी जनप्रतिनिधिज्यूहरूलाई अगाडि राखेर जनबोलीमा आधारित कृषिमा रूपान्तरण गर्ने, के मानेमा रूपान्तरण भन्ने, हाम्रो कृषि उत्पादन सुरक्षित छ, हामी कृषि उत्पादन घटाउनको लागि आवश्यक पर्ने औजार उपकरणहरू हाम्रै वर्कसपहरूमा बनाउँछौँ, त्यहाँ रोजगारी पनि छ र युवाहरूले औजार पाइसकेपछि श्रम नमानिकन खेतबारीमा गएर श्रम गरेर यसरी उत्पादकत्व र उत्पादन बढाउन अभिप्रेरित गर्नुहुन्छ भन्ने जुन यहाँहरूको जनबोली आएको छ, यो सवालको आधारमा परियोजना छ। यस्तै परियोजना प्रदेश नम्बर 1 को उद्योग कृषि तथा सहकारी मन्त्रालयले स्थानीय सरकारको नेतृत्वसँग सँगसँगै बसेर हाम्रो संविधानले त्यही भन्छ। अझ भन्ने हो भने त यो कृषि प्रसार र पशु सेवा प्रसार सबै अधिकार चाहिँ स्थानीय पालिकालाई दिएको छ। मेयर साहेब, उपमेयर साहेब यहाँ हुनुहुन्छ। गाह्रो परेको प्रत्येक टोल टोलमा यो कार्यक्रम गाह्रो परेको चाहिँ पैसाले हो। बजेट पर्याप्त हुने र किसानहरू, कृषक समूहहरू, सहकारीहरू, उद्यमी फर्म सञ्चालन गर्नेहरू इमान्दार र प्रतिबद्ध भइदिने हो भने यो रूपान्तरण गर्न नि गाह्रो छैन। त्यो मार्गमा हामीहरू अगाडि बढ्नुपर्छ। यो आइपिएम कृषक पाठशाला अवधारणाले यसैलाई अगाडि बढाउने कोसिस गरेको छ। तपाईहरूलाई यहाँ कुरा पनि उठ्यो, अनुदानको होइन, व्यवसाय गर्नको लगानीको लागि चाहिँ त्यो वातावरण हामी बनाउँछौँ। लगानी गरिसकेपछि थोरै ब्याजमा ऋण पाइसकेपछि त्यो ऋण फिर्ता गर्नु चाहिँ हजुर हाम्रो नि धर्म हुन्छ। साह्रै विपन्न र सीमान्तकृत किसानहरू कृषिमा जोडिनु भएको छ, यस्तो उच्च मूल्य बालीको खेती गर्नुभएको छ र अर्ग्यानिक गर्छु भनेर दिन रात खट्नु भएको छ भने कारितास जस्तो संस्थाहरूसँग मिलेर पनि उहाँहरूलाई प्रोत्साहनको केही कार्यक्रमहरू हामी लिएर पक्कै पनि आउँछौँ। अर्को के छ भने किसानहरूलाई मनैदेखि, वचनैदेखि होइन, हृदयदेखि नै हौसला प्रेरणा मिल्यो भने एक किसिमको सन्तुष्टि त्यहीँ हुने रहेछ। अब बुझेका मान्छेले उहाँहरूको सन्तुष्टिलाई, उहाँहरूको कर्मलाई अझ सम्मानित बनाइदिनको लागि यो प्रयोगशाला परीक्षण, तपाईँले उत्पादन गरेको यो टमाटर अर्ग्यानिक हो कि होइन भन्नुभएको छ। यहाँ उपमेयरले भनेको कुरा म एकदम पत्याउँछु। त्यो टमाटर हातले पुछेर पानीले पखालेर खायो भने पनि हजुर हाम्रो शरीरमा कति पनि विष जाँदैन। तर रह्यो पढेका, जानेका, बुझेका हामी जस्ता मान्छेले खोइ त यहाँ ट्याग लगाएको छैन नि भन्नुहुन्छ। सबै हिसाबले ट्याग लगायो भने बजारमा आएको तरकारी भन्दा दोब्बर महँगो हुन जान्छ त्यो ट्याग लगाउने प्रक्रियाहरूले गर्दा। त्यो भएर विश्वव्यापी रूपमा हेर्नुभयो भने पनि समुदाय स्तरबाट ग्यारेन्टी गर्ने एउटा प्रणाली छ, जसलाई पार्टिसिपेटोरी ग्रुप सर्टिफिकेसन अथवा ग्यारेन्टी सिस्टम PGS भनिन्छ। त्यो गर्नको लागि यहाँहरूलाई कति तालिम चाहिन्छ, कस्तो चिजहरू चाहिन्छ, त्यो सबै दिएर सुरुङ्गाको यो यो क्षेत्रको यो यो समूह र यो यो सहकारीले उत्पादन गरेको कृषि उपजहरू अन्तर्राष्ट्रिय मान्यता अनुसार अर्ग्यानिक हो भन्ने पद्धतिमा हामी पालिकासँग मिलेर चाहिँ अगाडि बढाउँछौँ। अर्को के छ भने घरेलु तथा साना उद्योग कार्यालय, कृषि ज्ञान केन्द्र, साबिक कृषि विकास कार्यालय, अहिले कृषि व्यवसाय प्रवर्धन तथा तालिम केन्द्र, सबैले तालिम दियौँ, सामग्री पनि दियौँ, प्रविधि पनि दियौँ। महिला दिदी बहिनीहरूलाई 1-1.5 महिना लगाएर सिकाइ कटाई सम्बन्धी तालिम दियौँ। सानो त्यो मेसिन राख्ने चाहिँ कोठा बनाएपछि टेबल र मेसिनहरू पनि दियौँ। तर दिदी बहिनीहरूले आफ्नो चोलो सिलाउन कहाँ लान थाल्यौँ? अन्तै लान थाल्यौँ। यस्तो किसिमको तालिमले, यस्तो किसिमको प्रविधि हस्तान्तरणले, यस्तो किसिमको हामीलाई मूर्ख्याइ गरेर नगरपालिका र प्रदेश सरकारलाई यो तालिम चाहिन्छ भन्ने तालिम र प्रविधि पनि दिने, अनि कोठामा गएर हेर्दा ती मेसिनहरूमा माकुराको जालो लागेको, कृषि तालिम लिएको, खेतबारीमा अलिकति पनि प्राङ्गारिक मल नबनाएको, नबनाउने यो विडम्बनालाई चाहिँ बिन्ती छ, कम गरौँ। जसले गर्न सक्नुहुन्छ, जहाँ गर्न सक्नुहुन्छ, उदाहरणीय हिसाबले गर्न सक्नुहुन्छ, त्यो काममा गरौँ। हामी नगरपालिकासँग सँगसँगै छौँ। अघि नै माननीय मन्त्रीज्यूले भनिसक्नुभएको छ, उद्योग कृषि र सहकारी चाहिँ क्षेत्र हामीहरूले हेर्छौँ। यो तिनटै क्षेत्र सबल सक्षम बनाएनौँ भने हजुर हामीले केही गरेको ठहरिने छैन। आउने पुस्ताले यत्तिको जानेका, यत्तिको बुझेका र दोहोरिएर चाहिँ स्थानीय तहमा नेतृत्व लिने मध्ये हाम्रो कन्काई नगरपालिकाको मेयर साहेब हुनुहुन्छ। 5 वर्षको राम्रो अनुभव छ। अबका पाइलाहरू कसरी अगाडि बढाउने भन्नेमा प्रदेश सरकारसँग हामी गम्भीर रूपले छलफल गरेका छौँ। जो उद्यमी बन्न चाहनुहुन्छ, तालिम लिनुहुन्छ, जसले पहिला तालिम लिइसक्नुभयो उहाँहरूलाई अरू थप कस्तो तालिम चाहिन्छ र प्रविधि के चाहिन्छ हामी दिन्छौँ। तर तालिम र उद्यमको राम्रोसँग सदुपयोग भएर कन्काई नगरपालिकाको तालिमहरूको कुनै पनि मिसयुज भएको छैन भन्ने किसिमले जान पर्यो। कसैलाई मन छैन आफ्ना छोराछोरीलाई जहाज नचढाइकन यहीँ राख्नलाई, नढाँटिकन भन्नुपर्छ। कति प्रतिशत हो भन्ने मात्रै हो। तर अघि माननीय मन्त्रीज्यूले भने जस्तै गरी त्यति सजिलैसँग धेरैले चाहिँ विदेश बसेर नै कमाउनु भएको होइन। कति दुःख पीडा छ भन्ने बेग्लै छ। तपाईँहरूलाई न्यूनतम मासिक 20,000, 25,000, 30,000 कसरी बनाउन सकिन्छ, स्थानीय पालिकामा आएको बजेटलाई कसरी बढी सदुपयोग गर्न सकिन्छ, स्थानीय पालिकाको बजेटले नपुगेर प्रदेशले कुन कुन उत्पादनमूलक क्षेत्रमा लगानी गर्दाखेरि र सहकारी अथवा कुनै प्रावधानले त्यसलाई बजारीकरण गर्ने भन्नेमा प्रदेश नम्बर 1 को उद्योग कृषि सहकारी मन्त्रालयले स्थानीय पालिकालाई सहयोग गर्छ। यो सबै हाम्रो जिम्मेवारी हो। हामी सबै सरकार हो भन्ने ठान्नु भएन भने ल्याप्चे लगाएर भोट हालेर हामीलाई अझ जनप्रतिनिधिज्यूहरूलाई पठाउने अनि गाली गर्नेले मात्रै सुख पाइँदैन। परिवर्तन गर्नको लागि जुन किरणहरू, जुन पथहरू, जुन रणनीतिहरू किसान र कृषिको पक्षमा अगाडि बढेका छन् त्यसलाई पूर्ण रूपमा सफल पार्ने अभिभार जिम्मेवारी भनेको चाहिँ हजुर हाम्रो हो। यो हामीले गर्नुपर्छ भन्ने पनि यहाँहरूसँग म विनम्रतापूर्वक अनुरोध गर्छु। मन्त्रीज्यूले भन्नु नि जागिर बाध्यता हो। पहिला चाहिँ बाध्यता थियो क्या, जागिर खाएको भनेपछि त्यति मन पराइन्थेन। खेतीपाती गरेको छ, टौवा छ, गाई बस्तु पाल्या छ भनिसकेपछि त्यो घर छोरी दिनलाई नि हामीलाई केही मुटु ढुकढुक हुन्थेन। अहिले हेर्नु ल गाई छ भनेपछि त विवाह गर्नलाई नि गाह्रो छ क्या। यो बाध्यता होइन, यो चाहिँ हाम्रो पालिकाको, हाम्रो नगरपालिकाको, हाम्रो चाहिँ प्रदेशको समृद्धिको आधार हो। यो समृद्धिको आधारको लागि अझ नगरपालिका र प्रदेश सरकारले यो यो काम गर्नुपर्छ भनेर क्रिटिकल्ली तपाईँहरूले सुझाव दिनुहोस्। र म त हजुरहरूलाई विनम्रतापूर्वक भन्नुहुन्छ, जसले सुझावहरू दिनुभएको छ उसैलाई पहिला प्रदेश कृषि उद्योग कृषि सहकारी मन्त्रालयले गरिदिन्छ। हजुरहरू नमुना, रोल मोडेल, उदाहरणीय बनेर बस्नु, त्यहाँबाट परिवर्तन सम्भव हुन्छ। हामी एक एकले हामी आफैले परिवर्तनको सुरुवात गर्नुपर्छ। यो सबै सहजीकरण गर्नको लागि कति बजेट आउँछ, हाम्रो प्रदेश मातहत रहेको कृषि ज्ञान केन्द्र र भेटनरी हस्पिटल तथा पशु सेवा विज्ञ केन्द्रबाट अघि मन्त्रीज्यूले भन्नुभयो जस्तो नगरपालिकाको अगुवाई र समन्वयमा कहाँ कसरी हामी पुगेर पहिलाको भन्दा 3 तहको चाहिँ सरकार हुने व्यवस्था भइसकेपछि तिनै तहको समन्वय र सहकार्यमा नागरिकहरूले, सेवाग्राहीहरूले सजिलोसँग चाहिँ सेवा पाउनु भएको छ। यो 3 तहको सरकारको चाहिँ अनुभूति हो भन्ने काम दिलाउनु पर्ने छ। हजुरहरूले भोट हालेर प्रदेशमा नि पठाउनुपर्छ, स्थानीयमै जिताउनुपर्छ, सङ्घीयमै जिताउनुपर्छ, हाम्रै जनप्रतिनिधि जानुपर्छ। हाम्रो संविधानले परिकल्पना गरेको सरकारका 3 तहका अङ्गहरू बनेर हामीले काम गरेका छौँ। यो हिसाबले हामीहरू अगाडि बढ्नुपर्छ। सबै सरोकारवालाहरूले पनि यही किसिमबाट हामीहरूले अगाडि बढ्यौँ भने पक्कै पनि रूपान्तरण हुन्छ। अब रह्यो विद्यार्थी भाइ बहिनीहरू, सबैभन्दा ठुलो जनशक्ति हो, सबैभन्दा ठुलो नेतृत्व हो। कृषिको नेतृत्व समग्र रूपमा मेयर उपमेयर साहेबको भए पनि प्राविधिक हिसाबले हामीले के गर्ने भन्नेमा हाम्रो प्राविधिक शिक्षालय र हाम्रो कलेजहरूमा पढेका भाइ बहिनीहरू यस्तो किसिमबाट उत्पादन गर्ने सक्षम हुने गरी चाहिँ शिक्षा दिनु चाहिँ यहाँ चाहिँ गौरादह कलेजका प्राध्यापक र भाइ बहिनीहरू आउनुहुन्छ, हाम्रो इबारा हो। तर पढिसकेपछि इन्टर्न गर्न गाई गोठमा जानु, धान खेतमा जानु भनिसकेपछि नेताहरूलाई, मेयर साहबलाई, मन्त्रीज्यूलाई भनेर म त त्यो ठाउँमा इन्ट्री गर्न जान्न, म त्यसरी गोठ र खेतबारी र हिलोमा पस्दिनँ भन्ने मनोवृत्ति हटाएर यी व्यावसायिक चाहिँ शिक्षा दिने प्राविधिक स्कुलहरू र हाम्रो प्रदेशको गौरादहमा भएको कृषि अध्ययन संस्थानलाई कसरी त्यहाँबाट उत्पादन भएका विद्यार्थीहरू वास्तवमा खेतीमै रमाउन चाहन्छन्। अर्को मानेमा जहाजै चढ्नुभयो भने पनि उहाँ आफूले पढेको शिक्षा अनुसार कसरी फिट भएर अलि धेरै पैसा हाम्रो देशमा पठाइदिन्छन् भन्ने त्यो पनि सोचेका छौँ। तर विदेश गएका धेरै फर्किनु हुँदो रहेछ, फर्किसकेकाले अनुदान मात्रै खोज्नु हुँदो रहेछ। अनुदान होइन, प्रविधि र यो उद्यममा जोड्नको लागि प्रदेशको उद्योग कृषि तथा सहकारी मन्त्रालय तयार छ। अब जति धेरै कुरा गरे पनि कुरा यसै गरी हुन्। अब हामीले राम्रो किसिमले कृषिका गतिविधिहरू अगाडि बढाउन यसरी यति धेरै समय यी बाली प्रदर्शनीसहित किसानहरूसँग बस्नुभएको नगरपालिकाका मेयर, उपमेयर र जनप्रतिनिधिज्यूहरूको पहिलो अनुभूति भएछ मलाई। त्योबाट यहाँहरूले नि सोच्न पर्यो, वास्तवमा जनप्रतिनिधिज्यूहरूले भएको उपलब्ध रिसोर्सबाट यहाँहरूको श्रीवृद्धि कृषि क्षेत्रबाट गर्नको लागि दत्तचित्त हुनुहुन्छ, हुटुटी छ, त्यस्तै हुटुटी प्रदेश उद्योग कृषि तथा सहकारी मन्त्रालयको छ। त्यो हिसाबमा जाउँ। यहाँ तिनवटा जति अब एकदम सन्देशमूलक चाहिँ नाचहरू गानहरू नि हेर्न पाइयो। यो सम्भव छ कि छैन हजुरहरूले भनिदिनु होला है। खेती गरौँ मिलेर, यो अवधारणा पालिकाको पनि छ, प्रदेशको नि छ, सङ्घको नि छ। सामूहिक र चक्लाबन्दी खेती गर्न के गाह्रो छ भनिदिनु होला। हामीहरूले जग्गालाई सम्याउनदेखि अरू व्यवस्थापन गरिदियौँ भने के त्यो सामूहिक खेती अगाडि बढ्छ त? नमुनाको रूपमा त काहीँ न काहीँ बढ्न सक्छ। सबै घर परिवारका दाजुभाइहरूको चाहिँ स्वभाव, आनी बानी र व्यवहार नमिल्न सक्छ। कृषिमै लगेका आफ्नै आमाका चाहिँ छोराछोरी नभए पनि अरू हामी समुदायमा मिलेका बसेकाबाट यसरी स्थानीय सरकार, प्रदेश सरकार र कारितासको नेतृत्वमा सामूहिक खेती, सहकारी खेती अगाडि बढाउनुहुन्छ भने कारितासको अतिरिक्त हामीले के सहयोग गरिदिनुपर्छ र त्यसरी गरेको सामूहिक खेती यो छुट्टा छुट्टै गरेको खेतीभन्दा उत्पादन लागत कम भयो, हामीलाई दुःख कम भयो, हामीले सरकारी निकायबाट बढी सहुलियत पायौँ, यही मोडेलले अगाडि बढाउनु पर्छ भन्ने किसिमबाट जसरी यहाँ सङ्गीतले सन्देश दिएको छ त्यसलाई व्यवहारमा उतार्नको लागि, आवाज निकाल्नको लागि हामी कोही पनि मञ्च पाएपछि पछि पर्ने रहन्छौँ। त्यही आवाज निकाल्नेलाई हामी तपाईँहरूलाई प्रविधिमा सहयोग गर्छौँ, तपाईँ काममा जानु भनिसकेपछि त्यो मन्त्रालयको सचिवको च्याम्बरमा नि कोही नै आउनु हुँदो रहेछ। अर्कालाई गर मात्रै भन्ने होइन कि आफूले पहिला गर्न पर्यो। आफूले पहिला गर्न सकिन्न भने गरिरहेकालाई कुनै पनि हिसाबबाट उहाँले गल्ती गरेर बिग्रिँदै हुनुहुन्छ भने सकारात्मक किसिमले सुझाव दिएर त किन यो कृषि र पशुमा लागेको, थुपुक्क दुःख गरेर चाहिँ बाहिर नगएर भन्ने किसिमबाट चाहिँ हामी नगरिकन स्वदेशमै सक्षम हुने किसिमले चाहिँ हामी अगाडि बढ्नको लागि क्रमशः यी गतिविधिहरूबाट हामी सक्छौँ भन्दै एकदम चाहिँ भोलिका दिनहरूमा त्यो हिसाबबाट अगाडि बढ्नुपर्छ भन्ने किसिमबाट यहाँहरूलाई म त्यो अनुरोध पनि गर्न चाहन्छु। अब करिब करिब मेरो कुरा सकियो। यो चाहिँ यो प्रतिस्पर्धात्मक सङ्गीत र नृत्य रहेछ। प्रदर्शनी नै धेरै गराइएका छन्। प्रदर्शनीमा पुरस्कृत हुने र पुरस्कृत नहुनेको समान मूल्याङ्कन छ। मूल्याङ्कन गर्दाखेरि अब केही निश्चित व्यक्तिहरूलाई चाहिँ प्रोत्साहन दिनुपर्ने हुन्छ। सबैका उत्पादनहरू त्यत्तिकै छन्। त्यो मानेमा यहाँहरूले जुन किसिमले प्रदर्शनी गराउनु भएको छ सम्पूर्णलाई एकदम धेरै धेरै बधाई दिँदै तपाईँहरू बधाईका पात्र हुनुहुन्छ। आगामी वर्ष कृषि ज्ञान केन्द्रको सहयोगबाट नगरपालिका र कारितास मार्फत यसरी गरिने आयोजनाहरूलाई, प्रदर्शनीहरूलाई अर्ग्यानिक मैत्री बनाउनको लागि हाम्रै नेपालमा अर्ग्यानिक किसिमका चाहिँ के के उपजहरू छन्, के के चिजहरू प्रयोग गर्न सकिन्छ ती सहितको प्रदर्शनी गराएर यो हामीले सञ्चालन गरिरहेको चाहिँ साना मेसिनरी औजार बनाउने उद्योगमा उत्पादित उपजहरू मेयर साहेब र हामी यहाँ बसेर धेरैजसो सुरुमा साना गरिब सीमान्तकृत चाहिँ किसानहरूबाट सुरुवात गरेर सबै तपाईँहरूको घर घरमा ती मेसिनहरू पुर्याएर आहा ननिउरिकन हामीले चाहिँ गोड्न सक्यौँ, रोप्न सक्यौँ। मेसिन किन्न नसके पनि हातैले तान्ने औजारहरू पनि हामीले अगाडि बढाएर हाम्रो श्रम र श्रमिक नपाइने, श्रमिक पाइहाले पनि महँगो परेर खेती चाहिँ फाइदाजनक नभएको, थोरै बचत पनि नभएको हिसाबले चाहिँ हामी एकदम पिल्सिनु पर्ने अवस्था चाहिँ नगरपालिका र उद्योग कृषि सहकारी मन्त्रालयले कृषि ज्ञान केन्द्र मार्फत समाधान गर्यो भन्ने किसिमले हाम्रो यहाँ सहभागिता हुनेछ भन्दै अन्तिममा कारितास नेपाललाई अर्को साल यहाँ उत्पादन भएको कुनै चिज पनि बजारमा कम मूल्य र फाल्नु पर्यो भन्ने वातावरण नआउने गरी हाम्रो कृषि ज्ञान केन्द्र र कन्काई नगरपालिकाको चाहिँ कृषि विकास शाखासँग बसेर पाइलटिङ गरेर किसानहरूलाई यो बालीभन्दा यो उत्पादन गर्नु, यो बाली त यहाँ 100 हेक्टरमा लागिसक्यो, अब हजुरले गरेको यो चाहिँ गाह्रो हुन्छ भन्ने किसिमले बुझाएर गर्नको लागि हामीले के के नेतृत्व गरिदिनुपर्छ, के के सहयोग गरिदिनुपर्छ, पूर्ण रूपमा सहयोग गर्छौँ भन्दै उद्योग कृषि तथा सहकारी मन्त्रालयलाई बोलाएर आफ्ना केही कुराहरू भन्ने चाहिँ अवसर दिनुभयो। यो कुराहरू होइन, यो यथार्थता हो। यसलाई व्यवहारमा उतार्न हजुरहरूले काम गरिदिनु भएन भने मेयर र उपमेयरले जतिसुकै गरे पनि परिवर्तन हुँदैन र प्रदेशको उद्योग कृषि सहकारी सचिवलाई जतिसुकै गाली गरेर कृषि ज्ञान केन्द्र र भेटनरी हस्पिटलको जतिसुकै उछिटो खने पनि हजुर हाम्रो प्रगति हुन्न। राम्रो सन्देशका साथ यो कृषि मेला प्रदर्शनी सम्पन्न भएको छ। यो कारितास नेपालले जुन आयोजना गरेर नगरपालिकाले जुन चाहिँ सहयोग गर्यो, यो नै सबैभन्दा तपाईँ हाम्रो लागि उदाहरणीय सहयोग छ, उदाहरणीय पथ प्रदर्शक छ भन्दै सबैलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।